ठोक दिया। सुन लगाइदिएको। हेलो गाइस, गुड मर्निङ, नमस्ते, सेवा। फेरि पनि हजुरको सुमना हजुरको सामु आइसकेको छ। के गर्नु, कुचो काटेर काटेर मेरो टाउको दुखिसक्यो, रुगामार्गी लागिसक्यो। आज चाहिँ आफ्नोमै आफ्नोमै छ कुचो काट्नु, थोरै छ, बिहानभरि लाग्छ होला। अनि त्यसपछि दिउँसो के के गर्नुपर्ने हो, छिटो छिटो गर्ने हो। बहिनी ज्वाइँ आउँदैछ नि त, त्यही भएर यहाँ काम गर्न आएको घरमा। मर्छु के क्या हो। मैले जुराब ल्याइनँ। म त काम नलगाई त गर्छु। मम्मी, मम्मी, ओह्रालोमा मरिन्छ कि क्या? हँ?
त्यो त तपाईँको भ्लग हो यो। तल ऊ। अहिले हामी उता आउँछ, मैले यहाँ कुचो काट्ने हुँदाखेरि गीत आउँथ्यो र म यहाँदेखि लिएर गएको।
मेरो खुट्टाको पाइलाहरू सबै दुखिरहेछ हौ। के खाएको तैँले चाहिँ?
भोला।
भोला? कतिवटा झोला?
मात्र एउटा।
हामाङ के? जुमे छ ल।
जुमा जाउँ।
लु त, लु लु, जुम जुम जुम।
यहाँदेखि त जान्न। कता जानु खोजेको?
यस्तो भिड छ है।
त्यहाँदेखि सजिलो रहेछ।
ओह्रालो। हजुर डाँडामा घाम लागेको।
अहिलेसम्म बाटो बाटो छेउको मात्र कुचो काट्दैछु नि। म चाहिँ एकदमको अल्छी नि, एक नम्बरको अल्छी नि। त्यो पनि मेरो पन्जामै धुलो पो छ त। त्यही भएर अल्छी भएको अरे क्या म।
यस्तो यस्तो ठाउँमा कुचो काट्नुपर्छ। आयो, यता देख। लड्यो भने कहाँ पुगिन्छ देखा त है, दोर्जे।
लड्यो भने ऊ एकैचोटि ऊ त्यो खोल्चीमा।
हे साइली। म त साइली है, मेरो लागि यो गाना गाइदिँदा हुन्छ होइन त?
हो।
हमाङदो हेर्दैछु त।
ल।
सोल्टा सोल्टिनी के गर्दैछ?
ए, अहिलेसम्म सिला पारेको यहाँको सिला पारेको यति है, यति नै हो।
लु लु लु।
अब हामी ऊ पर जाँदैछौँ, त्यहाँ पर धेरै कुचो छ है।
दाउराहरू पनि खोज्न।
यहाँ त सजिलो छ, सजिलो चाहिँ, तर ओभर झ्याङ रहेछ है।
मलाई के अरे यहाँ कुचो यस्तो थियो जस्तो लागेकै छैन क्या। पहिला त कुचै रोपेको थिइनँ।
यहाँ यो नयाँ हो नि त, यो 2 साल होला, 2 साल कि कति, 2 साल जस्तो लाग्यो यो कुचो ठुलो। ए, यहाँ हाम्रो आन्टी घारीमा छिर्नु भएको छ हेर्नु। लरी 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 जानु पर्ने चाहिँ यस्तो अप्ठ्यारो छ होइन, चिप्लिन्छ झन्। अब फोन चाहिँ फेरि मजाले पक्रिरहेको छु मैले। ए, अब धेरै होइन, उयैँ छ ठाउँ चाहिँ। मलाई यसो ठुला गरिदिनु होला।
के अरे आर्मी ट्रेनिङ किन उता उता गएर लिनुहुन्छ, यहीँ हुन्छ।
त्यही त भने, अम्मिसो बारीमा
नि।
एक्सर्साइज हो, एक्सर्साइज हुन्छ। अनि उकालो हिँड्ने
त्यही त।
दाउरा भेट्छु क्या म, दाउराको लोभ लागिहाल्छ।
म त सेम टु सेम बाँदर जस्तै। हाँसो त।
मजाले देखाइ, खुट्टा मात्रै देखाउँदैछस् तैँले।
मान्छे नै देखाएको छु हो। आयो, आन्टीले हाँस उठाउने रहेछ हौ मलाई त साह्रै गरी।
कति साह्रो लडेको।
लड्नै पर्छ अलिअलि त, एक्सर्साइज हो क्या यो चाहिँ। यो भनेको एक्सर्साइज। ऐसे। आम्मामा।
दाउरा फाल्दैछ है म।
ए, झन्डै म पनि तलै गएँ नि। ओह, दाउरा फ्याँकेको तल खोल्ची त्यसलाई फ्याँक्दै हुन्छ।
केही गरेको होइन, डिस्टर्ब पनि गरेको होइन, बस दाउरा फालेको।
त्यही त भने, दुईजना चाहिँ कहाँ हराएछ? ऊ त घारीमा छ ऊ।
खुट्टामै सोल्टा सोल्टिनीहरू।
ए, यहाँ हेर्नु त, भिर पाखा हिँड्नुपर्छ, कुचो थुन्नु पर्ने।
उम्रेको कि रोपेको? म त थाहै छैन यो कुचोहरू त।
यो रोपेको हो त। त्यो पनि कसरी रोप्नु भयो होला यस्तो अप्ठ्यारोमा?
भने कहाँ पुगिन्छ?
लड्यो भने ऊ तल नै एकैचोटि तल खोल्चीमा।
के अरे, मैले क्या आँखामा चस्मा झन् कोरिन्छ भनेर, कुचोमा कोरिन्छ भनेर नलगाएको। आँखामा कसिना पसेर यस्तो पिपुक भएको छ नि, आँखा देख्नु। फेरि अर्की अर्की गर्नु अरे त्यहाँ हेर न।
अब अर्की अर्की गयो त के भन्नु? अन्जनमा ऊ त्यहाँ थिचेर पर्खेछु क्या मैले। ओ, सोल्टा सोल्टी हो। यो दुईजना यहाँ अल्छे अरे, ऊ त्यो घारीमा लुकेको छ, हेर्नु है। यहाँबाट देखिन्छ होला। किन? यहाँबाट गयो भने त गयो त नि आन्टी। अब ओ, त्यहाँ छ सोल्टा सोल्टिनी।
किन हेरेको, किन हेरेको?
खबरदार, ओ तल ऊ।
छिटो आऊ है, सोल्टा सोल्टिनी भएर यहाँ आउने, लड्दै गर्ने।
यस्तो छ ठाउँ चाहिँ। ए, यहाँदेखि चिप्लेर गयो भने एकैचोटि ऊ तल तल खोल्चीमा।
आफ्नोमा मात्रै यसरी भ्लग बनाइन्छ है, बहिनीहरूलाई के अरे?
भान्जी हौ।
भान्जीहरूलाई पक्रिनु लाएर यसरी गर्नु पाइन्छ, अरूकोमा त कहाँ पाइन्छ र हो।
ए, तेरिका छिटो चाहिँ आउनु नि। यो छिटो सकेर झन् घर गएर लुगा धुनु, कपडा धुनु पर्यो भनेको।
हे तेरिका, छिटो आऊँ त तेरिका। ओइ, मजाले पक्रेर आइज है, ल।
ल।
यता उहाँबाट यसरी ल्याउनुपर्छ। भोक लाग्यो।
यता बाटो थियो नि, यता नै। ल। ओ, झन्न झन्नै यहाँ अम्मिसो थियो र मात्रै अर्काउनु भयो हाम्रो आन्टी।
भोक लाग्यो।
यो के को लहरा रहेछ? ए, उयो पो रहेछ, इन्द्रेणीको लहरा रहेछ। ए आन्टी, यहाँदेखि तपाईँ जानुभयो भने त अर्किनुहुन्न है।
म हस्पिटलमा पुग्छु एकैचोटि।
को नि त, हस्पिटलमा हो कि बा माथि हो?
त्यस्तो चाहिँ नभनिहालौँ न, माथि त नभनिहाल न, हस्पिटल भन न।
अँ, हस्पिटल।
माथि छ नि त हस्पिटल, स्वास्थ्य हस्पिटल माथि।
अङ्कलसँग पनि गएको छुइनँ, अहिले नै मरिहाल्नु भन्छ मलाई।
अङ्कलसँग पुऱ्याइदिइहाल्छु नि, तपाईँ यहाँदेखि उता किर्नु त, अनि त्यहाँदेखि त तपाईँ एकैचोटि अङ्कलकोमा।
काट्ने कुरा ल्याएको भए चाहिँ सजिलो हुन्थ्यो। त्यो सासानो सासानो छ कि यसलाई चाहिँ कटुवा बनाउनु पर्छ क्या, त्यो कुचो।
अब अगाडि दिमाग आएन, जब पछाडि अनि मात्रै दिमाग आयो।
मोजा त बिर्सिरहेको थिएँ, पछाडि नै दिमाग थियो होला नि।
होला नि अब।
आइज। अय्यो।
अबै यहाँदेखि म गयो भने त गइयो गइयो।
ओइ मजाले आइज है, क्यामेराम्यान फेरि गयो भने त। आइज।
एकछिन है, यहाँ मलाई पक्रिनु है, यहाँदेखि गयो भने त गइयो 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 गयो गयो।
अयो गयो भने त
यहाँदेखि यस्तो यस्तो अप्ठ्यारो ठाउँ हिँड्नुपर्ने यहाँ।
मर्छन् होला।
बल्ल बल्ल अलिक सजिलो हो न हो जस्तो ठाउँमा आइपुग्यो। यो पनि त्यो पनि झन् अरू
ओ यो त खान्थ्यौँ होइन हामी।
यो अमिलो होइन, अब यो हो रहेछ त। एकछिन है, यहाँदेखि गयो भने कहाँ पुगिन्छ एकैचोटि?
ओइ पुग्ला है।
ए सुकेर हाँगामा झन् त्यति मारेको यसरी गरेर। आम्मामा, ए आन्टी पातै छैन त।
पात छैन, पातमा एकचोटि।
साँच्ची नै भनेको हो त।
यहाँ नै पहिला हामी घाँस काट्थ्यौँ यो रुखमा। आए जाए दिल तेरी जाने बो आना जाना लगता है कोही के जाती दिल में सब
यो अलिअलि हिन्दी गाउँछ, अलिअलि नेपाली
गाना गाएको। म यस्तै छु त, थोरै हिन्दी थोरै नेपाली।
भनेपछि किन तपाईँ थोरै हिन्दी र थोरै नेपाली भनिदिनु? तपाईँको बाबा जहिले इन्डिया, जहिले त होइन, कहिले काहीँ इन्डिया जानुहुन्छ अनि नेपाल आउनुहुन्छ, त्यही भएर तपाईँ पनि त्यस्तै गीत गाउनुहुन्छ।
हो
कस्तो अप्ठ्यारो छ कि ठाउँ पनि।
ज्वाइँ खोजिदिनु पर्ने यसलाई, सिङ्गल छ बिचरा।
मेरो लागि जहिले आउने बाटै छैन।
के गर्नु, भ्लग देखेरै मान्छेहरू तर्सिन्छ होला, यस्तो ठाउँमा के जानु भनेर, के बे गर्नु भनेर।
त्यही त भने,
केटी आउने होइन नि त, केटा आउने हो त्यो त। अब हामी पो उता जाने हो त होइन है।
त्यही त। अब यहाँ त झाङ झाङको जस्तो देख्छु त म त। ए हो रहेछ,
के हो यो?
त्यो पनि हो रहेछ। यो त्यो
के पो भन्छ यसलाई त, सानोबाट पनि हुन्छ नि।
त्यो त उहाँ परतिर त्यो सिँढी जाने बाटो छ नि।
यहाँ हाम्रोमा धेरै रहेछ हौ त्यस्तो।
हाम्रो घरमा, ए हाम्रो बारीमा त दुई तिनवटा रुख छ।
लिपस्टिक पाउडर लाएर पहिला पहिला रोज परिन्थ्यो, अहिले त आजकल त बिल्कुल अच्छा नहीं लगती।
त्यसपछि मेरो आन्टी उहाँहरूकोमा आउँछ। अब यी आन्टी ठुलो काम थाल्यो त। म पनि त्यतै हुन्छु।
I am a disco dancer, मुटुमा लाग्यो क्यान्सर।
ए हौ गइन्छ कि क्या एकैचोटि तल?
कस्तो भिड हौ
त्यो पनि कुचे एउटा एउटा छ सिला पार्नु पर्ने।
यो पालि मात्र है यहाँ आएकोमा, आएको थिइनँ पहिले पनि।
म त पोहोर आएको थिएँ,
पहिला कुच्चो लागेको छ क्या यहाँ मुनि पनि, लागेकै थिएन।
पहिले त यति साह्रो त कुचेको थिएन, तर ऊ त्यहाँनिर चाहिँ उपर झ्याङ झ्याङ थियो। के भयो, पुरानो भएको होला है।
हरियो डाँडामा घाम लागेको हेर न तलतिर मान्छेहरू कति राम्रो राम्रो।
अलिक मिलाएर गीत पनि गाउनु नि हौ।
आउँदा यो दिएको ऊ त्यो
ए।
तपाईँको कुचो तान्दै रहेछ तपाईँको हातले।
ल यो पनि अब चाहिँ गर्दै फाल्नुपर्ने होला त।
यो कटुवा सानो भयो आन्टी, कटुवा सानो भयो। थै यार हग्न जस्तो।
मिस्टेक मिस्टेक भन्न, Sorry sorry भन्न,
Mistake. Sorry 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 sorry.
By mistake. कुचोहरू त यहीँ यहीँ पनि राखेको छ त नि। हामी चाहिँ अघि होइन, अघि भारी बोकेर गएर खानासाना खाएर फेरि आएको सकिएन क्या। अघि सकिन्छ कि भनेको त दिमाग खराब मात्र भयो मेरो, रिस उठेर सकेन। अनि त्यसपछि
के गर्नु, दुईजनाले अल्छी गर्न थाल्यो, हामी दुईजनाले सकिएन नि।
अब फेरि आयौँ दिउँसो। अब दिउँसो पनि गर्ने हो, अझ छिटो छिटो गर्नु पऱ्यो भनेको जाँगर चलाएर अनि सबै के अरे
कटुवा बनाएर खुल्चुरी बनाएर त्यसपछि भारी बोकेर घर आएर अनि के के गर्नुपर्ने छ, के के गर्नुपर्ने छ। काम त कहिले सक्ने होइन।
गाउँघरमा यस्तो त हो भने काम कहिले सक्छ र। होइन बाख्रा कता मऱ्यो?
यता
यता यति छिटो निस्केको त
होइन, यहाँ चाहिँ आएको छैन, यतातिर आइसक्यो भनेको कतातिर?
यहाँ हेर न, यहाँ आइसक्यो,
कि यता आइसक्यो
यहाँ छ।
हो र? आम्मा हो, कति छिटो बाख्रा छ।
ल। आम्मामा सबै आएको रहेछ त यता। हजुर नमस्ते ढोक दिया,
नमस्ते ढोकिया,
ढोक दिया त ठोक दिया।
कसलाई ठोक्यो?
गाना गाएको यस्तो छ त गाना।
कुचो पनि सबै बाख्राले ठुटे पारेको छ।
बाख्राहरू यहाँ आइसकेछ। लाग्यो है घर अब कुचो ठाडो पारेर, मान्छे ठाडो परेर गरिन्छ उकालो न उकालो। नानीको पत्तामा हुर्केकी छोरी मेरो नि। साथीहरू हामी चाहिँ पाहुना जाँदैछौँ है, पाहुना पार्टी गाउँ बिहेमा भोलि बिहे अरे। आज हामी बाटो लागेको सबैजना होइन।
यहाँ हामीलाई नि देखाउनु।
ओ पाहुनाहरू
हामी चाहिँ सिम्ले गएको, सिम्ले।
यो चाहिँ भारी चेन्ज गर्दै गर्दै जाँदैछ। त्यो केटा जस्तो भइरहेछ हेर।
म केटै हो नि त।
कसैले बोकेको रे।
कता बाटो बनाएको रे? उहिले बनाएको क्या हो बाटो?
ओह्रालो ओह्रालै ओह्रालो जानुपर्ने रहेछ। देउरालीमा बतास चल्यो। खाजा बोकेको यहाँ छातामा।
त्यो भिरको बाटो उतै हो। ऊ त देखिरहेको छ नि। त्यो यसो यसो छ नि। ए, माथिबाट छ भिरको बाटो त। त्यो उयो देखेको त होइन।
म त त्यहाँ त रिङ्गटा चलेर झर्छु होला।
यहाँ आन्टी माथि रहेछ।
काँचो तरो तरो हुन्छ। हिँड्ने।
ए, हेर्नु न।
हिँड्ने।
यो त अमिलो।
अमिलो त हुन्छ त, कस्तो हुन्छ त? अमिलै हुन्छ क्या त्यो। पहिला हामी स्कुलबाट टिफिनमा यहाँ आउँदै खान्थ्यौँ क्या। यो के अरे है, बिर्सेँ फेरि।
मैले पनि नामै बिर्सेँ।
के भन्छौ? मलियो, मलियो, मलियो।
बाजु कहाँ पुग्यौ? होइन, झन् आयो, झन् फेरि, झन् आयो, झन् फेरि।
होइन, बाटो कस्तो हो यो? यस्तो लडेर मरिन्छ होला।
रहेछ नि। कति यहाँ लिपस्टिकले लगायो भने कहाँ पुग्यो?
तपाईँहरूलाई बाटो देखाउँदैछु म। के खालको एकैचोटि उयो बनाउनु नि, यहाँदेखि घुमाएर उहाँ घुमाएर।
आन्टी, हामी उता पुग्यो भने घुम्नु जानु पर्छ ल।
कहाँ? पाटु गाउँ जानु?
दर्शकवृन्द।
हेर्नु सक्नुहुन्छ भन्न सुरुदेखि।
दर्शकवृन्द, हेर्नु सक्नुहुन्छ के ठाउँ
हाम्रो बाटो लामिटारको।
लामिटार जाने बाटो यो हो। पहिले ऊ पर थियो, अहिले यहाँ छ। यस्तो ओह्रालो बाटो हिँड्नु पर्ने।
म चाहिँ केटी भएर केटा भइरहेको छु भन्न।
पछाडिबाट त मलाई केटै देख्छ।
केटा है यो चाहिँ।
म चाहिँ खास गरिमा गर्ल छैन है, बोय हो बोय।
चटपटे बोकेको, चटपटेको बास्नाले तानेको तानेको गर्छ, खानु मन लागेको लागेको गर्छ। भोक लागेर यहाँ खाजा खान आँटेको। अब यहाँ चटपटे ल्याएको। चटपटे खाएर हामी चाहिँ लाग्यौँ। पिरो, यस्तो पिरो भयो कि झन्डै मरे, मुत खुस्क्यो भन्नु अरे। छातो पुत्ला उड्यो मेरो त पिरोले।
मलाई चाहिँ फेरि लिचीको, ए के अरे, स्ट्रबेरीको बिउ माग्दैन भन्छ। अहिले पनि, अहिले पनि, अहिले पनि त्यो भनेर।
लामिटारको बाटो।
यहाँ मैले देख्छु रमाएर यता।
आम्मामामामामा, ठाउँै ठाउँै दाउरा काटेको छ।
उयै।
के हो यो? बेच्नु लागेको यो?
ए, उहाँ पटुरा थियो, यहीँ छ, यहीँ छ। आयो बोजू।
काली नानी आज राति पुगिन्छ है घर। टर्च पनि ल्याइनौँ।
ए।
ए, ल्याएको?
फोन यहीँ बोकिरहेको छु, फोन कहाँ गयो भन्दै खोज्दै रहेछ। हातमै यहाँ
आयो, आन्टीको अलिकति खानु भएको थियो, खुस्किसकेछ बोजू।
फोन पो खोज्दै रहेछ, यस्तो फोन यहाँ भ्लग बनाउँदैछु।
बोजू, 3 बज्यो।
अँ, 3 बज्यो। 4 कि 3?
यो के गरेको? रोड रोडधरिमा कुचो नछोडेको।
यहाँ त रोड होइन र?
अँ, रोड नि यो त।
रोडमा पनि कुचो रोपेछ। यस्तोहरू छ मान्छेहरू। रोडमा पनि कुचो रोप्छ, रोडमा पनि कोदो रोप्छ। आफ्नो आफ्नो जग्गा पर्नेमा उयो गर्दा रहेछ।
यहाँ तल हाम्रो काले मामाले ब्ल्याक भयो नि त रोड, ब्ल्याक।
ब्ल्याक भयो।
ब्ल्याक भएर।
यहाँ त अदुवा रोपेको जस्तो छ।
ब्ल्याक भएन, ब्ल्याक भयो भन्छ, ब्ल्याक।
कोदो हो।
ए, यहाँदेखि छुट्टाएको रहेछ फेरि बाटो टक्क। अब यता रोडमा कोदो छ। ए, कोदो के पो यो? ए, कोदै हो त। कोदो रोपिरहेको छ। उहाँ रोडमा कुचो रोपिरहेको थियो, यहाँ रोडमा कोदो।
अनि त्यसपछि यतापट्टि दाल।
दाल बन्यो अरे।
त्यही भएर गाडी कुद्नु नपाएको क्या यो बाटो।
जतिसुकै रोडले बाटो लगे पनि आफ्नो यहाँदेखि बारी बनाइसकेको छ।
दबाई ल्याएको नि, अँ, ल्याएको।
ब्ल्याक भइगयो नि हौ अब त।
बोजूलाई यो बाटोमा भनेको टाउकोमा बोकेपछि आनन्द हुन्छ क्या। ए, यो मेरो घडीको टाइम नै नमिलेको बेलामा। ल, मेरो हातमा पानी पास गरौँ।
आयो है, खतरनाक, कस्तो भन्छ, खतरनाक।
खतरनाक रोग आयो भने।
ए, भन्नु पनि आउँदैन।
यतापट्टि देखा न।
खतरनाक जग्गा है ये। यहाँ गोरी भान्जिङ चाहिँ, भान्जिङ गरे फेरि मेरो मुख पनि के भइसकेछ। भान्जी ऊ रक्सी खाएको थियो, एक्लै बोल्दै हिँड्दैछ, कहाँ पुगिसक्यो सक्यो। ठाउँै ठाउँै सेखाएर उ तल।
हामी त फुपू घुमाउँदै जाँदैछौँ, कुकुर कुकुर।
ए, गफ गर्दै जाँदैछौँ।
ओइ, मलाई पनि पक्रिन फेरि डोरी गयो भने। आउँछु, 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 छँदै छँदै। हामी त पार जाँदैछौँ हाम्रो दाह्रो राम्रो रोडको बाटोमा। टेम्पू, गाडी, साइकल, ट्याक्सी स्याक्सी सबै गुड्छ, हेर्नु होला।
कुद्दैछ यहाँ, होइन?
दुई पाङ्ग्रे गाडी मात्रै कुद्छ बिस्तारै गरेर।
अलिक छिटो कुदायो भने लडेर मरिन्छ, होइन?
अनि यहाँ हेरौँ, कालीमाटीमा आइपुग्यौँ। कस्तो राम्रो दामी गाउँ छ, हेर्नु होला। अनि हामीले भिडियोमा सुनाइदिनु होला है। कस्तो राम्रो ठाउँमा आइपुगेको छौँ। अझै हामीले 2 घन्टा जति लाग्छ पुग्नुलाई।
बेघरमा, होइन?
बेघरमा।
ए।
हामी कति बजी हिँडेको, करिना?
हामी 2 बजे।
2 बजी हिँडेको, अहिले कति बजिसक्यो हेर्नु होला।
4:30।
यहाँ खोला बगेको पनि हेर्नु होला, कस्तो सेतो न सेतो, कस्तो सेतो न सेतो बगिरहेछ खोला पनि हेर्नु होला। हजुर, खानुहोस्।
अबे, सेतो नुन त यहाँ रहेछ त नि।
हो रे, नुन है। साँच्ची नै नि।
पहिला स्कुलमा हामी खान्थ्यौँ।
नुनै नुन छ।
नुनै लाग्छ है। सबैलाई साँच्चै मिठो छ त।
बाँदरहरू आम।
ओइ, बाँदरले पो खान्छ त यस्तो मिठो है। हामीले पनि खाइदिउँ है। ढुङ्गा चाटी खानु होला हौ।
खाए ल भन्नु न।
ए, यस्तो मिठो खाइयो कि ढुङ्गा सरी।
खाए ल।
धेरै खाएको त तितो पो भयो।
कता जानु अब, बाटो छैन।
यहाँबाट उँभो।
ओहो।
म जाँदैको छु, म भिजेर जानु होला।
ओइ।
म पहिले अघि जाने हो।
कालो कालो यहाँनिर रहेछ हौ।
उकालोमा हिँड्नु साह्रो हुन्छ।
आइज है मातुनी।
आहा। यस्तो भिडबाट भिडमा गएको छौँ। आहा। आइसक्यौँ। भावना, तिमी नआउने?
छिटो आइज मातुनी। लु चढ त।
ओइ, तँलाई त डेबिट राखिराख्छ आज।
उकालो हिँड। लौरेनी लु, लौरेनी, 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 मसक्क मस्किँदै, ठसक्क ठस्किँदै छेउमा। ओइ, ओह्रालो गएछ भने नि
जाँदिनँ।
तेरो अनि स्याउ जस्तो गाला झर्छ नि।
नुन चाटी खानु मजा आयो।
हेमा, के गर्नु म? उसको आमाले खाना बना न नानी भनेको अरे होइन। म कोदो डुल्दैछु, बाबा आउँछ, गाह्रो बनाउँछु, छिटै राख्नुपर्छ भनेर। बनाउँदिनँ सानोतिर। किन बनाउँदैन खानेकुरो चाहिँ? खाए बनाएर खानु परेन? म चाहिँ कति त गरौँ भनेको र मुखमुखै लागेर एक झापड लागेको त ऊ त टाढामाथि गएर ढिन्डी भएको त टाढामा त त्यो सिधै मुखमा के भयो ढिन्डी।
अनि कति वर्षको?
14 वर्षको हौ। 14 वर्ष मात्रै पुग्छ छोरा। म चाहिँ हो त्यसरी यति बेला के गर्नु परेन? गर्नु गर्दिनँ, गर्दिनँ, नगर्दा के हुन्छ? त्यसो भन्छ।
किन हेर्नु भएको त्यति मात्र?
पानी साला म एकछिनमा खानु पर्यो भनेको त सबै सकाउन आँटिसक्यो त।
यहाँ पल्टेर घरमा।
हेर्नु न, एक बोतल पानी यसले त सकाउन आँट्यो के होइन, अचम्म पार्छ त।
उही बाबा न तँ चाहिँ बन्दै रक्सी नखाने, फेरि खुट्टा खाँदैछ नि। त्यो त बाउली जान्छ पो त।
बाउलाई गएको छ त्यहाँ पानी एक बोतल सकिसक्यो।
यस्तो ठाउँमा चाहिँ के हुन्छ होला हौ सेम टु सेम। यो भारी पो बोकिसक्यो भने यो भारी पनि बोकेन। सिधै।
उसको ज्यान त बोक्नु गाह्रो भइसकेको छ त्यहाँ।
तँलाई पक्कै अब डुङ्गो मैलाको त्यहीँ राखेर डुङ्गो मैलाको घरमा आउनु आँटेको छ।
होइन, बोतल बोक्नु छैन र एकछिनमा झन् खानु भन्नु।
उतापट्टि जानु ल।
ल्या बाटो हेर्नु, हेर्नु होला, हेर्नु होला बाटो कहाँ कहाँ आइसक्यौँ। हो।
हौ। ए, नकालेको फोटो खिच्दै गर्ने।
नकाली, नकाली मोरी मोडा।
नक्कली मोरी झम्पुताली छोरी।
यो अब यसरी नाङ्नु पर्ने हुन्छ, कता कता टेकेर, खुट्टा उफ्रेर तुत्ता। आया, जुत्ता लाएर खुट्टा यस्तो दुखिरहेछ कि। ओइ ला ला, मर्छ होला यो।
जानु लडी गयो त्यसको लागि। बास पनि कति कम के।
भारी बोक्नु सकिन हौ।
आजको दिन भनेको दिन
कास लाग्यो मलाई त। ठाउँ आइपुग्यो, आइपुग्यो। मरे यो पसिना खोला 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 खोला। साथीहरू, सुनको भाउ बढेको छ होइन त? हामी तपाईँहरूलाई सुन के अरे?
सुन, सुन।
सुन भाउ के अरे, पैसा बिनाको सुन, दामै बिनाको, सजिलो। हामी चाहिँ बिहेमा गएको, अनि यसलाई सुन लगाइदिएको।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर। साला तुमको पागल कुत्ते का गाड़ी उठा के ले जाएगा, बता रहे हैं हम।
ल्या।
एकछिन, एकछिन, एकछिन।
सुन, सुन।
बोजू!
कस्तो राम्रो देखेको हेर न। कानमा त इयररिङ, इयररिङ। यता कस्तो राम्रो, यस्तो सस्तोको सुन ल्याइदिँदा पनि के साह्रो हौ। यस्तो, ल्या, यहाँ के भयो?
ल, ल।
शिरबन्दी।
यो अझै थप्नु पर्छ। सुन।
सुन त यो
टुक्रा, टुक्रा।
एक एक टुक्रा उयो गर्नुपर्छ नि यो सुन त फेरि।
ल।
अहिले सुनको भाउ धेरै छ। यो कहाँबाट ल्याएर आएको छ सुन? सुन है सुन, मलाई अर्डर गर्नु होला यो सुन, म ल्याइदिइहाल्छु। को कोलाई लाउनु मन छ?
म कस्तो देखेको छु?
देखो न, देखो न भन्न। देखो न, देखो न।
हमको देखो।
गाइज।
बोजू।
देखो न, देखो न।
रात परिसक्यो, कतिखेर पुग्नु? के भन्छौ? ए।
अब हुँदा हुँदा मलाई पनि रहर लाग्यो क्या, भोलि अब बिहेमा म पनि लाउनु पर्यो। अनि मैले पनि टक्क सुन लाएँ है। अब सुन लाएर जाने, सुनको भाउ बढेको छ। यो हो नि त असली सुन, थाहा छैन, पहेँलो। यसलाई भन्छ क्या सुन। सुन के खालको बनायो बना, कानमा फेरि झरेको झरेको गर्छ, हराउँछ होला हौ सुन। फेरि राख्छु ल, भोलि बिहेमा लाउनुपर्छ। हामी चाहिँ यहाँ दिदीको सामान आइपुग्यौँ आज, होइन? अनि आएर चाहिँ यहाँ यस्तो चिसो चिसो पनि खाइयो। जुत्ता खोलिएको छैन जाडो भएर। अनि यहाँ दिदीहरूले के बोल्दै हुनुहुन्छ?
त कोही पनि केही पनि भएन नि भन्नु त होइन।
के हो यो? सो साथीहरू, आजको लागि चाहिँ यति नै। Bye bye.